ओ my God, यस्तो बवाल बनेछ है। Hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला है। अनि आजको भ्लगमा चाहिँ म ढेँडो बनाउँदैछु है। मलाई धेरै दिनदेखि यति धेरै ढेँडो क्रेभिङ भइरहेको थियो नि, अनि आज चाहिँ मैले बनाउने डिसाइड गरेँ होइन। सो ढेँडो बनाउँदैछु, कोदोको ढेँडो है। गाउँमा त कति धेरै खाइन्थ्यो, अनि अब यहाँ त अब अलिकति गाह्रै छ खानुलाई होइन। मतलब अब त्यो पसलतिरको किनेको खासै मिठो हुँदैन क्या। अनि अस्ति मम्मीले पठाइदिनु भएको थियो कोदो, सो आज चाहिँ पिसाएर लिएर आएर ढेँडो बनाउँदैछु है। ढेँडो चाहिँ मेरो एकदमै फेभरेट हो। सो मैले चाहिँ पछाडि पानी बसालिसकेको छु, पानी उम्लिँदैछ। यहाँ चाहिँ मेरो पानी बोइल भइसकेको छ, हजुरहरू देख्न सक्नुहुन्छ है। अनि अब चाहिँ म कोदोको पिठो हालेर ढेँडो बनाउँछु है। यो चाहिँ मैले भर्खरै पिसाएर लिएर आएको, मम्मीले अस्ति गाउँबाट पठाइदिनु भएको थियो नि त। ढेँडो चाहिँ एकदम मनपर्छ क्या मलाई है। अनि यो दाबिलो पनि मम्मीले नै बनाइदिनु भएको क्या, बाँसको। ढेँडो ओह्राल्न सजिलो हुन्छ, लैजा भनेर बनाइदिनु भएको थियो। सो मैले यो पनि बोकेर आएको गाउँैबाट है। पिठो अलिक बेसी भयो क्या हो, फेरि मलाई धेरै साह्रो ढेँडो पनि मन पर्दैन क्या है। म चाहिँ होइन गाउँमै जन्मेको, गाउँमै हुर्केको हो नि त होइन। अनि अब म जन्मिने समयमा चाहिँ त्यस्तो विधि त्यो चामलको भात खाने त्यस्तो ऊ थिएन क्या। अब चामलको भात खानलाई त हामी दसैँ तिहार कुर्नु पर्थ्यो है। अनि खाने भनेको हामी ढेँडो हो है। अनि त्यही भएर पनि होला मलाई ढेँडो कस्तो मिठो लाग्छ क्या। अब बचपनादेखि खाएको खाना हो नि त यो। पिठो धेरै भएछ मेरो, समात्ने चिज पनि कहाँ पुग्यो, समात्ने टालो नै यस्तो छ। अलिकति पिठो धेरै भएछ, ला खस्यो। एकैचोटि दुई कचौरा हालेको है, पिठो नि धेरै भएछ, फेरि ठस ठस पर्छ, मिठो हुँदैन है। समात्ने टालो पनि राम्रो छैन है, इग्नोर my टालो है। अनि त्यही हो गाइज है। अनि त्यही हो, अब म एकदमै गरिब परिवारमा जन्मिएको हो नि त, जन्मेको हुर्केको एकदमै गरिब परिवारमा। अनि अब म सानो हुने बेलामा त्यस्तो चामलको भात खान पाइँदैन थियो है, ढिँडो खानु पर्थ्यो क्या। अनि अब जौला कहिलेकाहीँ अब यसो चामल एक मुठी जति चामल हालेर कोदोको खोले बोकाएर खानु पाउँदा पनि कस्तो खुसी हुन्थ्यो हामी त है। अनि त्यही हो, चामलको भात खानलाई दसैँ तिहार कुर्नु पर्थ्यो, नत्र भए अरू बेलामा त ढिँडो नै खानु पर्थ्यो क्या हामीले। अनि त्यो पनि होइन, त्यतिखेरको एकदमै धनाढ्य भनेको चाहिँ त्यस्तो व्यक्तिहरूलाई मान्थ्यो जसकोमा चाहिँ घरमा वर्षै दिनभरि अन्न खान पुग्थ्यो होइन। अनि त्यसपछि खेतहरू, धान फलाउने खेतहरू जसको हुन्थ्यो त्यस्तो व्यक्तिलाई चाहिँ धनाढ्य मानिन्थ्यो हाम्रो पालामा। अनि त्यही हो, जसको खेत हुन्छ उनीहरूले खान पाउँथे चामलको भात चाहिँ होइन। भए पनि अब वर्षै दिनभरि चाहिँ प्रायः जसो त्यो बेलामा कसैले पनि चामलको भात चाहिँ खाँदैन थियो, प्रायः जसोले ढिँडो नै खान्थ्यो होइन। अहिले त अब जे खाउँ भन्यो भने पैसा नै हो होइन, पैसा भए पनि जे पनि खान सकिन्छ अहिले त, पहिलाको जस्तो छैन। तर पनि अब ढिँडो अब शरीरको लागि, स्वास्थ्यको लागि एकदमै राम्रो पनि हो नि त होइन, बुझ्यो भने। तर कतिजनालाई ढिँडो मन पर्दैन अहिले पनि है। तर मैले चाहिँ बचपनादेखि नै खाएको भएर मलाई चाहिँ ढिँडो एकदमै मनपर्छ है। बनाउन चाहिँ अलिकति झ्याउ नै छ क्या यो है। त्यही हो, बनाउने तरिका यस्तै हो यसको है। यो चाहिँ ल गाइज, फाइनली मेरो ढेँडो चाहिँ पाकिसक्यो, रेडी भइसक्यो है। मैले चाहिँ होइन टमाटरको अचार पनि बनाइसकेँ ढेँडोसँग खानको लागि। अनि यसमा चाहिँ काँचो टमाटर, लसुन, अदुवा, खुर्सानी, धनियाँ अनि टिमुर मात्रै छ होइन। यस्तो बबाल टेस्ट हुन्छ ढेँडोसँग खानको लागि, एकदमै पर्फेक्ट हो। सो मैले चाहिँ यसरी सेलौटामा बनाएको है, मिक्सचरमा बनाएको चाहिँ मलाई मन पर्दैन अचार। सो सेलौटामा बनाएको अर्ग्यानिक, अथेन्टिक, एकदमै नेचुरल टेस्ट आउने खालको क्या खाना चाहिँ एकदमै बबाल लाग्छ मलाई। मेरो चाहिँ होइन खाना रेडी भइसक्यो, मैले प्लेटमा हालिसकेँ है खानाको लागि। अब चाहिँ म खान्छु। सो गाइज, मैले चाहिँ ढेँडो रेडी गरिसकेँ। अब चाहिँ म खानु आँटेको है। मेरो छोरा ऊ त्यो साइडमा खाँदैछ टेबलमा बसेर, अनि अब म चाहिँ यहाँनिर बसेर खाँदैछु है। यो चाहिँ मेरो एकदमै फेभरेट हो, अघि नै पनि मैले भनिसकेँ है।
एकदमै मलाई त मनपर्छ है ढेँडो भनेपछि चाहिँ मलाई अरू केही चाहिँदैन क्या। बच्चैदेखि ढेँडो खाएर हुर्केको हो नि त, त्यही भएर मलाई ढेँडो एकदम मनपर्छ। मेरो एकदम फेभरेट फुड हो यो होइन, कोदोको ढेँडो। ओ my God, यस्तो बवाल बनेछ है, म एक्सप्लेनै गर्न सक्दिनँ क्या यसको टेस्टको। खतरा बनेछ अचार पनि है। अनि त्यही हो मलाई अनि मकैको ढेँडो र के भन्छ सिस्नु र मकैको ढेँडो पनि क्रेभिङ भइरहेछ। अब सिस्नु यतातिर पाउँदैन, अलिक गाह्रो नै छ है, तर पनि म खोजेर ल्याउँछु। खान मन लागेको चिज त म जहाँबाट भए पनि जुगाड गरिहाल्छु क्या, किनभने म हन्तकाली हो नि। ओ my God है, कहिलेकाहीँ खुसी हुनको लागि के यस्तो फ्यान्सी रेस्टुरेन्टमा गएर है एकदम अनि फ्यान्सी टाइपको खानेकुरा खानु पर्दैन क्या, यस्तो सिम्पल खाना खाएर पनि मान्छेहरू खुसी हुन्छ क्या है। जस्तै कि म होइन, म चाहिँ यस्तो खानेकुराहरू खान पाउँदाखेरि एकदमै खुसी हुन्छु है। मान्छे खुसी सुखी हुनको लागि होइन प्रशस्तै धन चाहिन्छ भन्ने छैन क्या। हुन त अब म यसको मतलब यो पनि होइन कि धन सम्पत्ति नै चाहिँदैन भन्न खोजेको पनि होइन, र त्यस्तो प्रशस्तै पनि चाहिँदैन है मान्छेलाई खुसी हुनलाई। आफ्नो बेसिक निडहरू कम्प्लिट होस् होइन, फुलफिल होस्, अनि त्यसपछि त्यो मान्छे आफ्नो लाइफसँग सेटिस्फाई होस् क्या। त्यही हो सबभन्दा इम्पोर्टेन्ट मेन कुरा भनेको चाहिँ मान्छे आफ्नो जीवनप्रति के भन्छ त्यो सेटिस्फ्याक्सन क्या। नेपालीमा के भन्छ भन्नै आएन, नेपालीमा सरी नेपालीमा मलाई भन्नै आएन, के भन्छ हो नेपालीमा? नेपालीमा सन्तुष्टि भन्छ है। जे होस् आफ्नो जीवनप्रति सन्तुष्टि हुनुपर्छ क्या। एउटा सफल सुखी जीवनयापन गर्नको लागि चाहिँ आफूले उपभोग गरेको वस्तुहरूप्रति चाहिँ एउटा व्यक्ति के हुनुपर्छ त सन्तुष्ट हुनुपर्छ, सन्तुष्टि हुनुपर्छ। त्यो नै एउटा सफल जीवन हो नि त होइन। धन सम्पत्ति प्रशस्त भएर के गर्नु, कोही मान्छे खुसी नहुन पनि सक्छ होइन। अब झुपडीमै बसेर दुई छाक ढेँडो खाएर पनि मान्छे खुसी हुन सक्छ होइन। सो त्यही हो मेरो लागि चाहिँ होइन, खुसी हुनको लागि त्यस्तो भयङ्कर भिआइपी त्यस्तो के भन्छ उ त्यो चाहिँदैन क्या, फ्यान्सी केही चाहिँदैन, सिम्पल खाना चाहिन्छ मलाई होइन। खाना चाहिँ फुड is love है, त्यो पनि मलाई एकदमै गाउँले अथेन्टिक खानाहरू मनपर्छ, किनभने म गाउँमै जन्मेको हुर्केको हो नि त। सानैदेखि सहरमा बसेको भए त्यही खालको हुन्थ्यो होला। सानैदेखि गाउँमा हुर्केको, त्यही वातावरणमा हुर्केको, त्यही वातावरणमा ढलेको मान्छे हो नि त। सो मलाई त्यही मनपर्छ। म खाना खानुभन्दा बेसी बोलिरहेको छु है, सो म चाहिँ खाना फटाफट खान्छु ल। अनि मैले लेफ्ट ह्यान्डले खाइरहेको छु है। हजुरहरूले सोच्नु होला कस्तो छ्या चाक धुने हातले खान्छ भनेर, तर साबुनले राम्रोसँग क्लिन गर्छु म हात है। मेरो बच्चैदेखि लेफ्ट ह्यान्डले खाने बानी हो होइन, मेरो मम्मीले पनि लेफ्ट ह्यान्डले नै खानुहुन्छ। ओ my God, कस्तो बबाल बनेछ है। तपाईँहरू को कोलाई मनपर्छ हौ यो कोदोको ढेँडो? नाइन्टिजको मान्छेहरू त प्रायः सबैलाई मनपर्छ। अब अहिलेको जेनजीहरूको चाहिँ म कुरा गर्दिनँ, अब उनीहरूलाई मन पर्न पनि सक्छ, नमन पर्न पनि सक्छ, तर हामी नाइन्टिजको मान्छेहरू चाहिँ सबैलाई मनपर्छ ढेँडो। मेरो छोरा खाना खान छोडेर उहाँ रेल खेलिरहेछ। मिठो छ? गुड रे छोराले पनि। पहिला पहिला चाहिँ एकदम गरिबले खान्थे, अहिले धनीहरूले ढेँडो खान थालेछ, किनभने जमाना उल्टो आयो नि त होइन। सबैलाई थाहा भयो नि त यो ढेँडोको महत्त्व, ढेँडोले हेल्थमा कस्तो खाले भूमिका निभाउँछ भन्ने कुरा क्या, मतलब यसको ढेँडोको बेनिफिटहरूबारे थाहा भयो नि त मान्छेलाई। त्यही भएर अब सबैजनाले ढेँडो खान थालेछन्, त्यसमा चाहिँ मलाई एकदमै खुसी लाग्छ है। सो त्यही हो, अब चाहिँ म बकबक नगरिकन फटाफट खान्छु है। अनि आजको भ्लग चाहिँ यति नै हो। Thank you very much for watching my vlog till the end है। अनि इफ हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज सपोर्ट चाहिँ गर्नु होला, सब्सक्राइब गर्नु होला है। मन पऱ्यो भने मात्रै है, फेरि जबरजस्ती चाहिँ होइन।
मेरो भ्लग भने यस्तै हो, आँडेपाडे हुन्छ, हेर्न मजा पनि नआउन सकिन्छ होइन। यस्तो राम्रो छ भनेर भन्दिनँ म, तर मैले अब प्रयास गर्दैछु राम्रो बनाउने।